एससिटी शिक्षालाई सब्स्क्राइब गर्नुहोस्, घन्टीमा क्लिक गर्नुहोस् न्यू अपडेटको लागि, त्यो पनि फ्रीमा।
हेलो भ्युअर, म पवन एससिटी शिक्षाबाट। साथीहरू, हामी सिक्दैछौँ माइक्रोसफ्ट एक्सेल र पछाडिको भिडियो मैले तपाईँलाई बताएको थिएँ अलाइनमेन्ट नम्बर र स्टाइल, फन्ट अलाइनमेन्ट नम्बरको बारेमा र आजको भिडियोमा तपाईँलाई बताउन गइरहेको छु स्टाइल, सेल र एडिटिङको बारेमा है त। सबभन्दा पहिले हामी सेल स्टाइलमा हामी के सिक्छौँ भने जस्तो कि यो भनेको सेलको स्टाइल, जस्तो कि यहाँ पर फर्मुला टाइपको यो दिएको हुन्छ यो सेल, र यसमा हामी नम्बरिङ स्टाइलले के गर्छौँ भने यसलाई स्टाइल भर्छौँ यसमा है त। सबभन्दा पहिले के गर्ने भने जति तपाईँलाई चाहियो त्यति सिलेक्ट गर्नुहोस् यहाँनिर सेल है त। अनि यहाँ कन्डिसनल फर्मेटिङमा जानुहोस् र हाइलाइट सेल रुल्समा जानुहोस् र ग्रेटर देन दिनुहोस्। यहाँनिर तपाईँलाई के गर्नुपर्छ भने जस्तो कि 100वटा सेल, जस्तो कि यहाँ हामीले हेरेको छौँ यसलाई 100वटा सेलसम्ममा के गर्ने भने यहाँनिर विथ 100वटा सेलमा विथ के गर्ने भने light red fill with dark red text दिएको छ। यहाँनिर तपाईँले अरू पनि सेल देख्न सक्नुहुन्छ, जस्तो yellow fill with dark yellow टेक्स्टको साथमा या green fill with dark green टेक्स्टको साथमा। तपाईँ जुन जुन लिन चाहनुहुन्छ त्यो लिनुहोस् यहाँनिर र यसलाई ओके गरिदिनुहोस्। अब तपाईँले यसको यहाँभित्रमा जुन हामीले जति सिलेक्ट गरेर दिएको थियौँ नम्बर, त्यसमा तपाईँ जुन लेख्नुहोस्, जे लेख्नुहोस् त्यसमा तल के गर्नेछ यसले ग्रिन कलरको देखाउनेछ। या तपाईँले त्यहाँ फिट गर्दाखेरि जे कलर दिनुभएको थियो त्यो कलर यहाँ देखाउनेछ 100 सेलसम्म है त। त्यसै गरी यसलाई हामी सिलेक्ट गर्छौँ र यसलाई क्लियर गर्छौँ यहाँनिर। र त्यसै गरी तपाईँ अरू पनि छ यहाँ, यो ग्रेटर देन, यो लेस देन, यो बिट्विन, यो इक्वेसनमा दिन चाहनुहुन्छ भने इक्वेसनमा दिन्छ, यो टेक्स्टको लागि हो, यो एड अक्युरिङको लागि हो। यसै तरह तपाईँ सहिलेसँग यसमा कलर भर्न सक्नुहुनेछ। र त्यसै गरी टप छ यहाँ टप बटन। त्यसै गरी तपाईँ नम्बरमा दिन चाहनुहुन्छ भने टप 10 नम्बर माथि टप 10 नम्बरमा तपाईँ यदि कोही कलर दिन चाहनुहुन्छ भने यहाँ दिन सक्नुहुन्छ। जस्तो कि म तपाईँलाई देखाउने छु यहाँ, जस्तो कि म यति सिलेक्ट गर्छु यसलाई है, सिलेक्टमा यहाँ जानेछु, टप 10मा क्लिक गर्नेछु र 10वटा नम्बरमा कुन कलर भनेपछि yellow with fill dark yellow टेक्स्टको साथमा ओके गर्नुहोस्। र जबसम्म यहाँ हामी टाइप गर्नेछौँ जस्तो कि 1 इन्टर देख्न सक्नुहुन्छ येल्लो, 2 3 4 5 6 7 8 9 10। अब 11 जस्तै हामी यहाँ जान्छौँ, माथि हेर्नुहोस् यहाँ खाली हुन्छ, किनभने हामीले के गरेको थियौँ यहाँ कि सिलेक्ट गरेको थियौँ कति 10, त्यसैले है त। त्यसै गरी छ टप 10 पर्सेन्टमा यदि दिन चाहनुहुन्छ भने टप 10 पर्सेन्टमा दिन सक्नुहुनेछ। बटन आइटममा दिन चाहनुहुन्छ भने यो माथिबाट यसले खाली गर्नेछ र यो तलबाट यसले गर्नेछ, तलबाट यसरी बिचबाट बटनमा दिन सक्नुहुन्छ, एबभ दिन सक्नुहुनेछ है त। त्यसै गरी तपाईँ यहाँ आउनुहोस् डाटा बार, यदि कुनै डाटा यहाँनिर तपाईँ इन्टर गर्नुहुन्छ बारमा, जस्तो कि नम्बरिङमा, जस्तो कि म 5 दिन्छु यहाँ, 8 4 र 6 6 5, यसलाई सिलेक्ट गर्ने अनि यहाँनिर जाने कन्डिसनल फर्मेटिङमा जाने अनि यहाँ डाटा बारमा तपाईँ जसै क्लिक गर्नुहुन्छ यहाँ नम्बरको हिसाबले यसले के गर्नेछ बार सो गर्नेछ कलरमा, देख्न सक्नुहुन्छ तपाईँले। जस्तै कि यहाँ 8 दिएको छ, यसमा तपाईँ 4 गर्नुहोस्, हेर्नुहोस् कम हुनेछ र यहाँनिर तपाईँ 10 दिनुहोस्, ज्यादा हुनेछ यसरी है त। त्यसै गरी नेक्स्टमा छ यहाँ कलर स्केल हो यो, यसमा तपाईँ यो जो बात देख्छ यसमा कलर स्केल गरिदिन चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस् र पछाडिको ब्याकग्राउन्ड यो कलर जस्तो जस्तो दिएको छ यहाँ त्यही कलरले कलर हुनेछ, तपाईँ देख्न सक्नुहुन्छ पछाडि कलर भइसकेको छ। त्यसै गरी नेक्स्टमा दिएको छ आइकन, यदि आइकन दिन चाहनुहुन्छ भने यहाँ हर तरहको आइकन दिएको छ, त्यो आइकन यहाँ तपाईँ सो गर्न सक्नुहुनेछ, हेर्नुहोस् यहाँ है त। यो आइकन तपाईँ क्लिक गर्नुहोस्, यहाँ देखाउनेछ नम्बरको हिसाबमा। र फ्रेन्ड्स त्यस पछाडि छ फर्मेट एज टेबल। यदि फर्मेट एज टेबल, टेबलको हिसाबले तपाईँ यसलाई कलर गर्न चाहनुहुन्छ भने जति टेबल तपाईँ चाहनुहुन्छ त्यति सिलेक्ट गर्नुहोस् र यहाँ क्लिक गर्नुहोस् र यसलाई क्लिक गरिदिनुहोस्, त्यो अनि ओके गर्नुहोस्, यसले त्यही हिसाबले कलर गर्नेछ टेबलको लागि है त। त्यसै गरी नेक्स्टमा छ यहाँ सेल। यदि कुनै सेलमा तपाईँ खालि एउटा सेलमा क्लिक गर्न चाहनुहुन्छ भने यहाँ जानुहोस्, क्लिक गर्नुहोस् र जुन कलर तपाईँ दिन चाहनुहुन्छ यहाँ दिनुहोस्, यो कलर यहाँ आउनेछ यो सेलको लागि ओके। र साथीहरू त्यसै गरी सेल छ यहाँ, सेलमा कस्तो हुन्छ भने जस्तो कि सबैभन्दा पहिले इन्सर्ट छ, यसको यो धेरै नै इम्पोर्टेन्ट हुन्छ छ, किनभने यहाँनिर जब हामी कुनै सेल जस्तो कुनै प्रोजेक्ट काम गर्दाखेरि कुनै सेल कहाँ खाली छुटो, कुनै सेलमा छुटो र त्यहाँनिर सेल थप्नु परेमा हामी यहाँबाट थप्न सक्छौँ सजिलोसँग है त। जस्तो कि हामीलाई यहाँनिर एउटा सेल चाहियो, त्यसको लागि के गर्ने भने इन्सर्टमा जाने, सेल क्लिक गर्नुहोस्, त्यहाँ एउटा खाली सेल यहाँनिर आइसकेको छ।
त्यो सो देखाउँदैन किनभने जस्तो कि मलाई यहाँ चाहियो, यहाँनिर क्लिक गर्नुहोस्, यहाँनिर देखाउनेछ। तपाईँ देख्न सक्नुहुन्छ माथि ठिक एउटा सेल आइसकेको छ। त्यसै गरी अर्को दिएको छ यहाँनिर र भन्नाले यो लाइनमा पुरा लाइनमा तपाईँलाई एउटा चाहिएको छ भने यहाँ क्लिक गर्नुहोस्, देखो यो लाइनमा पुरा एउटा र आउनेछ। त्यसै गरी अर्को छ कलुन। कलुन भन्नाले यो र भयो, यो कलुन, कलुन भनेको यस्तो यो चाहिन्छ भने यहाँ क्लिक गर्नुहोस्, ठिक त्यसको अगाडि यसले के गर्नेछ एउटा कलुन पुरा दिनेछ। यसले गर्दाखेरि हामीलाई जस्तो कुनै प्रोजेक्टमा छुट हो भने त्यो कन्डिसनमा हामी यसलाई यहाँ चेन्ज गर्न सक्छौँ। त्यसै गरी अर्को छ यहाँनिर सिट। यदि तपाईँ सिट चाहनुहुन्छ भने जस्तो कि 1 2 3वटा सिट छ, सिट तपाईँ इन्सर्ट गर्न चाहनुहुन्छ क्लिक गर्नुहोस्, यहाँ हेर्नुहोस् 4वटा भयो। यो कुरा हामी यो चिज हामी यहाँबाट अप्सनबाट गर्न सक्छौँ। त्यसै गरी यहाँ डिलिटमा दिएको छ। डिलिटमा भन्नाले जस्तो कि हामी यहाँबाट हर सेलमा सेल र कलुन इन्सर्ट गर्न सक्छौँ भने यहाँबाट डिलिट पनि गर्न सक्छौँ। जस्तो कि मलाई यो सेल डिलिट गर्नु छ 5 भन्ने भएको, त यहाँ क्लिक गर्नुहोस्, यसले के गर्नेछ त्यसलाई डिलिट गरिदिनेछ, डिलिट भयो। त्यसै गरी मलाई कलुन उडाउनु छ, डिलिट गर्नु छ, र यो पुरा लाइनै मलाई डिलिट गर्नु छ भने यहाँनिर यसलाई डिलिट गर्नु छ भने यहाँ क्लिक गर्नुहोस् र यहाँ जानुहोस् र यहाँबाट र डिलिट गर्नुहोस् र यो के हुनेछ डिलिट, यो हुँदैन, यो तलको चाहिँ हुन्छ किनभने त्यसमा हामीले टेबल बनाएको थियौँ त्यसैले भयो, त्यो भएन। क्लिक गर्नुहोस्, हेर्नुहोस् यहाँ भइसकेको छ। त्यसै गरी कलुन डिलिट गर्न चाहनुहुन्छ भने यहाँ दुईवटा कलुन छ, एउटा लाइन तपाईँ गायब गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस्, हेर्नुहोस् यहाँबाट अब खाली है त। त्यसै गरी तपाईँ सिट यहाँ डिलिट गर्न चाहनुहुन्छ भने 4वटा सिट ल्याएको थियौँ हामीले, सिट 4, यसलाई यहाँ क्लिक गर्नुहोस् र डिलिट सिटमा क्लिक गर्नुहोस्। यसरी हामी सहिलेसँग कुनै सिट, कलम, र सेललाई इन्सर्ट गर्न सक्छौँ, यहाँबाट डिलिट गर्न सक्छौँ है त। त्यसै गरी फ्रेन्ड नेक्स्टमा छ फर्मेट। फर्मेटमा के हुन्छ भने जस्तो कि यहाँबाट सर्टकट हामी बताउनु पर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु कि जस्तो कि यहाँ कुनै हामीले टाइप गर्दाखेरि ठाउँ नपुग्ने हुन्छ र त्यहाँनिर त्यो कन्डिसनमा हामी यो सेललाई यहाँबाट हामी मुभ गर्न सक्छौँ र यसलाई बढाउन सक्छौँ, यताबाट पनि यताबाट पनि। त्यही चिज यहाँ दिएको छ। यहाँबाट हामी यो भनेको नम्बरको हिसाबले जस्तो कि यहाँनिर कति छ 149 छ, त्यसमा म 100 गरिदिन्छु। 100 गर्दाखेरि यसले 100को हिसाबले के गर्नेछ म्यानेज गर्नेछ। यो भनेको हाइटको लागि हो, यो भनेको विड्थको लागि हो, मतलब चौडाइको लागि। जस्तो कि यहाँ 46 छ, यसलाई म 20 गरिदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई म्यानेज गर्दैछ है त। यो चिज हामी सेलमा गर्न सक्छौँ। र त्यस पछाडि हामी आउँछौँ अटोसममा। अटोसममा के हुन्छ भने जस्तो कि हामी कुनै नम्बरिङ छ यहाँ, यसलाई जोड घटाउ र गुणा भाग गर्नु छ भने हामी अटोसम भनेको अटोमेटिक यहाँनिर हामी यसबाट यो अप्सनबाट गर्न सक्छौँ। जस्तो कि म यतिलाई यहाँ चारवटा अङ्क लेखेको छ र यसलाई म सिलेक्ट गर्छु र यसलाई म डाइरेक्ट अटोसम गर्न चाहन्छु, मतलब जोड्न चाहन्छु भने यहाँ क्लिक गर्नुहोस्। यसले के गर्नेछ भने चारवटा जोडेर तल सो गर्नेछ। त्यसै गरी यसमा एभरेज निकाल्नु, औसत निकाल्नु छ भने एभरेजमा क्लिक गर्नुहोस्। यसले के गर्नेछ यो चारवटाको औसत निकाल्नेछ यति है त। त्यसै गरी तपाईँ यसमा काउन्ट नम्बर गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस्। कतिवटा काउन्ट नम्बर छ, 1 2 3 4 5 6 7वटा छ, यसले 7वटा बताइरहेको छ यहाँ। यसले पुरा जति पनि छ सबलाई सिलेक्ट गर्नुहोस् र त्यहाँनिर गएर काउन्ट नम्बरमा क्लिक गर्नुहुन्छ भने त्यसले बताउनेछ कतिवटा यसमा क्यारेक्टर छ र नम्बर छ भनेर, नम्बर कतिवटा छ भने देखाउनेछ। त्यसै गरी यो म्याक्स भनेको मतलब म्याक्सिमम नम्बर हो, यसमा सबभन्दा ठुलो अङ्क देखाउनेछ सिलेक्ट गरेको भागभित्रमा। जस्तो कि यहाँनिर कति छ 216 छ, 216 सबभन्दा ठुलो अङ्क हो, त्यसले देखाइरहेछ। मिनिमम मतलब सानो, सबभन्दा सानो अङ्क देखाउनेछ यसले 7, सबभन्दा सानो अङ्क 7 है त। त्यसै गरी फ्रेन्ड्स नेक्स्टमा हामी आउँछौँ यहाँ फिल। फिल भन्नाले यो धेरै नै इम्पोर्टेन्ट छ, किनभने हामी कभी कभी कहिलेकाहीँ हामी कुनै टेबल बनाउँदाखेरि एउटै अङ्क धेरैचोटि टाइप गर्नुपर्ने हुन्छ, त्यो कन्डिसनमा हामी फिलको युज गर्न सक्छौँ। जस्तो कि यहाँनिर म 4 लेख्छु, अब यो 4लाई म यहाँसम्म 4 लेख्नु पऱ्यो भने टाइम बचाउनको लागि हामी के गर्ने भने यसलाई सिलेक्ट गरेर जति तपाईँले लैजान चाहनुहुन्छ त्यति सिलेक्ट गर्नुहोस् यहाँनिर है। त्यस पछाडि के गर्नु भने यहाँनिर डाउनमा क्लिक गर्नुहोस्। जस्तो कि हामीले तल लानु छ भने डाउनमा क्लिक गर्नुहोस्, त्यसले पुरा के गर्नेछ 4 फिल गर्नेछ है त। त्यसै गरी यहाँनिर अर्को छ, यहाँ सिलेक्ट गर्नुहोस्, यति फिलमा जानुहोस्, राइट गर्नुहोस्। त्यसै गरी तपाईँ राइट लेफ्टमा सिलेक्ट गर्नुहोस्, अप डाउन जहाँ सिलेक्ट गर्न चाहनुहुन्छ त्यो हिसाबले यो के हुनेछ यहाँ काम गर्नेछ है त। अप यसरी हामी यसलाई सिलेक्ट गर्न सक्छौँ सहिलेसँग। र फ्रेन्ड्स त्यस पछाडि छ क्लियर। क्लियर फर्मेट भन्नाले के छ भने यहाँनिर हामी कुनै format clear all, control A गर्नुहोस् र यहाँनिर क्लियर अल गर्नुहुन्छ भने सबै सिलेक्ट हुनेछ पुरा खाली। र त्यसै गरी फर्मेट, यदि तपाईँ यसमा कुनै फर्मेट बनाउनुहुन्छ, टेबल बनाउनुहुन्छ भने खालि त्यसलाई डिलिट गर्नु छ भने त्यसलाई सिलेक्ट गर्नुहोस् र फर्मेटमा क्लिक गर्नुहोस्, त्यो क्लियर हुनेछ। यदि कुनै कन्टेन्ट्स लेख्नुहुन्छ भने त्यो कन्टेन्ट्समा सिलेक्ट गर्नुहोस्, क्लियर गर्नुहोस्, सबै डिलिट हुनेछ। त्यसै गरी क्लियर कमेन्ट छ, यदि कुनै कमेन्ट यहाँ तपाईँ दिनुहुन्छ भने कुनै बक्समा त्यसलाई क्लियर गर्न चाहनुहुन्छ भने त्यसलाई सिलेक्ट गर्नुहोस् र यहाँबाट कमेन्टमा क्लिक गरेर क्लियर कमेन्ट गर्नुहोस्, यो सबै डिलिट हुनेछ, खालि कमेन्ट मात्र है त। त्यसै गरी सर्ट एन्ड फिल्टर छ।
सर्ट एन्ड फिल्टर भन्नाले के हुन्छ भने जस्तो कि सबैभन्दा पहिले हामी ए टु जेड गरेर हेर्छौँ। ए टु जेड भन्नाले कुनै ऐसा क्यारेक्टर जुन एबाट उठेको नाम पहिले एक ठाउँमा गर्नेछ र बीबाट फेरि सीबाट सिरियलमा यसले के गर्नेछ मिलाउनेछ। जस्तो कि म यहाँनिर तपाईँलाई देखाउनेछु, पहिले लेख्नेछु म डी, त्यस पछाडि ए, त्यस पछाडि सी, त्यस पछाडि एफ, त्यस पछाडि ई। यो हेर्नुहोस् जताततै छरिएको छ। यसलाई हामी के गर्ने भने अब सर्टमा ल्याउने, क्लिक गर्ने सर्टमा र यसलाई ए टु जेड गर्ने। हेर्नुहोस् यहाँ ए सी डी ई ई, यसले के गर्यो एक लाइनमा ल्यायो। यसै गरी अर्को छ जेड टु ए, मतलब यसले उल्टो गर्नेछ, उल्टो पछाडिदेखि ईलाई माथि लाउनेछ, फेरि त्यसपछि डी सी ई यसरी है त। त्यसै गरी फ्रेन्ड नेक्स्ट छ यहाँनिर find and filter. Find and फिल्टरमा जस्तो find and sorry select, find and select, जस्तो कि यहाँनिर कुनै अङ्क तपाईँलाई खोज्नु पऱ्यो भने एक्सेलभित्रमा फाइन्ड गर्नुहोस् र यहाँनिर टाइप गर्नुहोस्, जस्तो कि ए फाइन्ड गर्नुहोस्, यहाँ फाइन्ड नेक्स्ट, यसले सिलेक्ट गर्नेछ यसलाई। जस्तो कि यसमा मलाई ई चाहियो भने ईमा क्लिक गर्नुहोस् र यसले के गर्नेछ ईलाई सिलेक्ट गर्नेछ। फेरि नेक्स्ट गर्नुहोस्, अर्को ईलाई देखाउनेछ यसले है त। त्यसै गरी अर्को छ फ्रेन्ड यहाँनिर रिप्लेस। रिप्लेसले के गर्छ भने जस्तो कि ईको ठाउँमा मलाई डी बनाउनु पऱ्यो भने डी बनाउन सकिन्छ। जस्तो कि यहाँ ई छ, गल्तीले मिस्टेकले के गर्नु छ यसलाई एफ बनाउनु छ या जी बनाउनु छ भने यहाँ के गर्नुहोस्, जुनलाई चेन्ज गर्न चाहनुहुन्छ त्यसलाई ई, जस्तो कि यहाँ ई छ, ईलाई यहाँ लेख्नुहोस् र यहाँनिर एफ गरिदिनुहोस् र हामी यहाँनिर यसलाई रिप्लेस गरिदिन्छौँ र यसले के गर्नेछ ईको ठाउँमा एफ गर्नेछ। जस्तो कि ईको ठाउँमा मलाई के चाहियो, कम्प्युटर, यहाँनिर रिप्लेस गर्नुहोस्, कम्प्युटर आयो। यसरी हामी कुनै पनि वर्डलाई रिप्लेसबाट बदल्न सक्छौँ। र फ्रेन्ड्स मेरो भिडियो तपाईँलाई कस्तो लाग्छ, नेक्स्ट भिडियोमा तपाईँलाई इन्सर्टको बारेमा बताउनेछु र नेक्स्ट भिडियोमा तपाईँलाई इन्सर्टको बारेमा बताउनेछु। र तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस् र मेरो च्यानल तपाईँले अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला ताकि तपाईँलाई न्यू भिडियोको अपडेट पाउनुहोस् तपाईँले र इन्जोय गर्नुहोस्। तबसम्मलाई बाई बाई, टेक केयर।